हेलो साथीहरू, सबैलाई नमस्कार। म सागर पौडेल। अहिले जताततै भीषण वर्षाका कारण गाउँ तथा जनजीवन नै प्रभावित भएको छ। यस्तो समयमा आफ्नो ख्याल गर्नुहोला। मुस्ताङ जिल्लामा रहेको कागबेनी ठाउँमा आएको भीषण बाढी काली र गण्डकीले उग्र रूप लिएपछि भीषण वर्षाका कारण कागबेनी क्षेत्र नै धराशय बन्न गएको छ। म हजुरहरूलाई कागबेनी क्षेत्रको तत्कालीन अवस्थालाई देखाउन गइरहेको छु। पुरा भिडियो हेर्न नबिर्सनुहोला। यताबाट गण्डकीले पनि उग्र रूप लिइसकेका छन् भने यताबाट कालीले पनि उग्र रूप लिइसकेको छ। कागबेनी क्षेत्रमा रहेको यो स्थललाई बाढीले खोलिसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ। हिजोसम्म यहाँ विभिन्न गुरुहरूले, धेरै गुरुहरूले श्राद्ध गराउने स्थल थियो भने यो ठाउँमा चाहिँ अहिले बाढीले सबै अस्तव्यस्त भएको छ। बाढीका कारण यता श्राद्ध गराउनको लागि पनि दुःख कष्टहरू भोग्नु परेको छ। गुरुहरूले यता टहरोमा चाहिँ एकजना गुरुले श्राद्ध गराइराख्नु भएको छ भने पहिलाका जस्तो श्राद्धको लागि राम्रो स्थल छैन। यता यी बाढीले पोहोर परार पनि यहाँ ठुलै बाढी आएको थियो र यहाँ भएका विभिन्न मठ मन्दिर पौवाहरू लगेको थियो भने यसपालि पनि यस भीषण वर्षाका कारण यहाँ विभिन्न क्षति पुग्न गएको छ। त्यस कारणले आएको यो रूपलाई पनि तपाईँले देख्न सक्नुहुन्छ। यहाँ दुई थरी रङ तपाईँले नदीमा पनि देख्न सक्नुहुन्छ। काली गण्डकीमा काली र गण्डकी मिक्स भएको यो नदी हो काली गण्डकी। उतापट्टि र भीषण वर्षाका कारण गण्डकीले र कालीले उग्र रूप लिएका छन् भने यहाँका यो टहराहरूलाई झिकिँदैछ। पहाडहरू यहाँको माटो बगेर, यहाँको कच्ची माटो बगेर लेदो सहित भएर आउने भएको हुँदा यहाँको क्षेत्र साह्रै धराशय बन्न पुगेको छ। कागबेनी तटको यो दृश्यलाई तपाईँहरूले निहाल्न सक्नुहुन्छ। अहिले पनि बढ्ने क्रम जारी नै रहेको छ। तटको छेउछाउमा रहेका संरचनाहरूलाई पनि वर्षाका कारण विभिन्न क्षति पुग्नको छ। हजुरहरूले देख्न सक्नुहुन्छ मुस्ताङको अवस्था, कागबेनीको अवस्था। यहाँको जनजीवन अहिले निकै नै प्रभावित बन्दै गएको छ। हिजोसम्म यहाँ धेरैजना गुरुहरू बसेर श्राद्ध गराइदिनुहुन्थ्यो। ल साथीहरू, हजुरहरूलाई म हिजो देखिएको कागबेनी तटको दृश्य देखाउन गइरहेको छु। हिजो र आजमा यति फरक देखिएको छ दृश्य, किनकि त्यसको कारण हो बाढी। हिजोसम्म यस्तो भिडभाड रहेको ठाउँ आज यति सुनसान बन्दै गएको छ। आज यस ठाउँ पुरै अस्त व्यस्त बनेको छ। यहाँ कुनै बस्नको लायकै छैन यो ठाउँ। त्यसै कारणले कागबेनीको अहिले जनजीवन साह्रै नै दुःखकर र कष्टकर रहेको छ। यहाँको जाडोको मात्रा पनि निकै बढेको छ। दुई दिनदेखि भएको भीषण वर्षाका कारण यहाँ विभिन्न क्षतिहरू हुने सम्भावना र सानातिना क्षतिहरू चाहिँ भइसकेको अवस्था छ। है त साथीहरू, तपाईँहरूले मजाले देख्न सक्नुहुन्छ कालीले उता माथिपट्टि रहेको रोडलाई पनि यसरी खोलेर गुफा जस्तो छ। मेरो हातले राम्रोसँग काम गरिरहेको छैन, किनकि यहाँ अहिले लास्टै चिसो रहेको छ। मेरो यो हात छ नि साथीहरू, लास्टै छिराएको छ, केही जाडोको महसुस भइरहेको छ। त्यही पनि म यहाँको अवस्थालाई हजुरहरू सामु देखाउन गइरहेको छु। यहाँको अवस्था हेर्नुहोला, यस्तो छ जताततै। गण्डकीको अहिले दोभानको अवस्था यस्तो रहेको छ दर्शकवृन्द, जताततै बाढीले यहाँको जनजीवन नै प्रभावित बनेको छ। ल है साथीहरू, यहाँको यो नदीको अवस्था देख्न सक्नुहुन्छ हजुरले। यहाँ यति बेला पनि अहिले पानी परिरहेको छ, सिमसिमे पानी। लगातार दुई दिनदेखि भइरहेको यो भीषण वर्षाका कारण यहाँ विभिन्न क्षति हुन पुगेका छन्। नदीको तट छेउछाउको गराइँदैछ यसरी। ल साथीहरू, भिडियो कस्तो लाग्यो? यो भिडियो एउटा सन्देशमूलक भिडियो पनि हो। यहाँ अहिले जताततै भीषण वर्षा भइरहेको छ, ख्याल गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, thank you so much पुरा भिडियो हेरिदिनु भएकोमा। Love you all guys, bye. त लास्टै जाडो है,